म बोल्न लायक छोड्दिनँ।
हाम्रो खेल सबै चकि।
आखिर कान्छी र विध्वंसको गाडी रोक्ने को होलान् त? उता सागरलाई भने ती गुन्डाहरूले मार्ने तयारीमा रहेका छन्। उता भने दिदी, सासू र भाउजूले भने आफ्नो सालाहरूलाई लगाएर विध्वंस र कान्छीको गाडी रोकेर उनीहरूलाई त्यही नै समाप्त गर्न भनेका छन्। साथीहरू, के अब उनीहरूले कान्छी र विध्वंसलाई गाडी रोकेर समातेर सक्लान् त? के अब विध्वंसले आफ्ना सालाहरूलाई बचाएर कान्छी र सागरलाई दोषी त देख्ने होइनन्? उता भने सागरको आमा अर्थात् कान्छीको सासू आमाले भने अब कान्छीलाई दुख दिने निश्चय भएको छ। आखिर अब विध्वंसले आफ्नो बुढी र आफ्नो दिदीलाई भने के गर्लान् त साथीहरू? कान्छीले भने सबै कुराहरू बताए पनि विध्वंसले कान्छी र सागरलाई बुझ्न सक्लान् या के गर्लान् साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो साथीहरू, कान्छी भाग 299 भने अन्त्यमा देखाइएको हुन्छ कान्छी र विध्वंस हिँडिरहेको गाडी आखिर कसले रोक्यो त भन्ने दर्शकहरूको चासो बढ्दै गएको छ। उता भने सागरलाई ती गुन्डाहरूले अब छोड्न सक्लान् त? कि ती गुन्डाहरूले सागरलाई मार्ने नै हुन् या कान्छी र विध्वंस गएर सागरलाई बचाउलान्? के लाग्छ हजुरलाई? हजुरलाई के लाग्छ? जस्तो लाग्छ, जस्तो सोच छ, जस्तो जे छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो साथीहरू, अब आउने भागमा कान्छी र विध्वंस मिलेर मित भाउजू र दिदीलाई सखाप गर्नुपर्छ र सागरलाई त्यो गुन्डाहरू भएको ठाउँबाट बचाएर ल्याउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। अब भने कान्छी भाग 300 मा के हुन्छ भन्ने कुराहरू हेरौँ है साथीहरू। ल अब कान्छी भाग 299 को रिभ्यूतर्फ जाउँ है। स्टार्टिङमा देखाइएको हुन्छ कान्छीलाई मित भाउजू र दिदीले एकान्तमा लगेर म मेरो दाई अर्थात् बुढालाई भेटाउँछु भनेर गएको बेलामा कान्छीलाई उनीहरूले हातपात कुटपिट गरिरहेका छन्। त्यस पश्चात हाम्रो विध्वंस दाई अर्थात् कान्छीको मित दाईको इन्ट्री हुन्छ। त्यो इन्ट्री देख्न साथ कान्छीको मनमा भने एक किसिमको साँचो माया, दाईप्रतिको माया र विश्वास पनि अटल बढेको हुन्छ। उनी एक्कासी दौडिएर विध्वंसको छातीमा गएर लुटुपुटु हुन्छन्। अनि विध्वंस दाईले पनि के भयो भनेर सोध्ने क्रममा कान्छीले भनेकी हुन्छन्, दाजु मलाई तपाईँले दिएको त्यो पैसा फिर्ता गर्नका लागि उनीहरूले तपाईँलाई भेटाउँछु, मेरो दाईलाई म यहाँ छन् भनेर भेटाउँछु भनेर मलाई यो एकान्त ठाउँमा लिएर पिटिरहनु भएको छ, कुटपिट गर्नुभएको छ, उनीहरूलाई अब के सजाय दिने होला त भन्ने क्रममा विध्वंसले उनीहरूलाई गएर गाली गर्ने क्रममा भने विध्वंसको श्रीमती अर्थात् कान्छीको मित भाउजूले भने विध्वंसलाई नै उल्टै दोषी देखाइरहेकी हुन्छन्। उनले भने आफ्नो बुढालाई के भन्छन् भने, तिमी त अब कान्छीलाई जस्ट बहिनी मात्र मानेका छौ, तर बहिनी मानेर के गर्छौ, तिम्रो मनमा भने पाप नै लुकेको छ, तिमीले आफ्नो बहिनीलाई माया गर्छौ, तिमी अहिले कान्छीको अङ्गालोमा अर्थात् तिमीले कान्छीलाई अङ्गालो हालेर बसिरहँदा तिम्रो मन कति खुसी भएको होला, अझ तिमीले बहिनी भनेर स्वाङ पार्छौ भनेर गाली गर्ने क्रममा भने विध्वंस एकदम आगो नै भएका हुन्छन्। उनी रिसाएर एक झापड कसेर दिने क्रममा भने उनीहरू रणठनिन्छन्। त्यस पश्चात देखाइएको हुन्छ कान्छीले विध्वंसलाई भयो दाइ छोडिदिनुहोस्, हामी यहाँ बसेर हुँदैन, अब हामीले हाम्रो बुढा अर्थात् सागरलाई खोज्न जानुपर्छ भनेपछि उनीहरू गाडीमा गएका हुन्छन्। त्यस पछाडिको सिन देखाइएको हुन्छ गाउँमा कान्छीको आमाको सिन देखाइएको हुन्छ। त्यो सिनमा भने कान्छीको बुहारी अर्थात् कान्छीको आमाको बुहारीले आफ्नो छोरालाई कल गर्न भनेकी हुन्छन्। उनले कल गर्ने क्रममा भने उनले आफ्नो बुढालाई कल गरेकी हुन्छन्। उनको बुढा भने काम गर्न गएका हुन्छन्। ती भाइ तिनलाई कल गर्ने क्रममा बुढा सन्चै हुनुहुन्छ हजुर भन्नेपछि छोराले पनि अँ सन्चै छु भन्छ र आमालाई बोल्न देऊ न, कस्तो बोल्न मन लागिरहेको छ भन्ने क्रममा आमा पनि आएर बोल्नुहुन्छ र भन्नुहुन्छ त सन्चै छस् होला, यताको पिर नली, यता म छु भनेर भन्नुहुन्छ। त्यस पछाडिको सिन देखाइएको हुन्छ त्यो सानो बच्चालाई भने ती गुन्डाहरूले किडन्याप गरेर लगेका छन्। आखिर के गर्लान् त? आखिर सागरलाई फसाउने त होइनन् त्यो बच्चाहरू किडन्याप गरे भनेर के के लाग्छ हजुरलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। उता भने विध्वंस र कान्छी मिलेर सागरलाई खोज्न जाने क्रममा भने सागरको आमा अर्थात् कान्छीको सासू आमाले कल गर्नुभएको हुन्छ। सुरुमा भाइले कल गरेको हुन्छ, कान्छी भाउजू नानीले धेरै सताएकी छन्, सकिनँ म हेर्न, हजुर छिटै आउनुहोस् भन्ने क्रममा कान्छीले भनेकी हुन्छन्, म अब सागर अर्थात् तिम्रो दाइलाई खोजेर आउनेछु, त्यति बेलाका लागि तिमी मेरो छोरीलाई हेरेर बस्न सक्छौ, म आउँछु नात्यो भन्ने क्रममा सासू आमाले भनेकी हुन्छन्, छिटो आइज, हामी कसैको छोराछोरी हेर्न सकिँदैन, त्यति भएर हुन्छ, तँलाई जति गरे पनि लाग्दैन, अर्काको छोरा हेर्नु ठेक्का लेखेको छु भनेपछि कान्छी रिसाउँछिन् या उनको नेट गएको हुन्छ, त्यो हामी बुझ्न सक्दैनौँ। त्यस पछाडिको सिन देखाइएको हुन्छ कान्छी र विध्वंस। कान्छी र विध्वंस लगातार सागरलाई खोज्न जाने क्रममा भने बिच बाटोमा आखिर के भयो त? आखिर त्यो गाडी रोक्यो कसले? आखिर त्यो गाडी रोक्ने पनि त्यही मित भाउजूको छल खेल त होइन। उनले आफ्ना भाइहरूलाई उनीहरूको गाडी रोकेर सागरलाई त्यो बच्चाहरू किडन्याप गरेको भन्दै फसाउने तयारी त गरिरहेका छैनन्। हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। के अब उनीहरूले आफ्नो भाइलाई भनेर विध्वंस र कान्छीको पनि हत्या गर्न सक्ने त होइनन् साथीहरू? अब भने कान्छी भाग 300 मा एकदम रोचक नै हुने देखिएको छ। के अब उनीहरूले कान्छीलाई रोक्न सक्लान् त? पक्कै पनि सक्दैनन्, किनकि विध्वंस अर्थात् मित दाई आइसक्नु भएको छ। उनीहरूले भने अब कान्छी र आफ्नो सागरलाई बचाउनका लागि धेरै प्रयास गर्नेछन् विध्वंस दाजुले। अब आउने कान्छी भाग 300 मा भने कान्छी र विध्वंस मिलेर सागरलाई बचाउनुपर्छ र उता मित भाउजू र दिदीको पनि हालत खराब गर्नुपर्छ, साथै ती गुन्डाहरूको पनि हालत खराब गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई एक सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी साथीहरूलाई भिडियो सेयर गर्न पनि नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरलाई यो कान्छी सिरियल रिभ्यू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै कमेन्ट पनि गर्न नभुल्नुहोला। हो साथीहरू, अब भने कान्छी भाग 300 मा भने आखिर अब एकदम आतङ्क नै हुने भएको छ। अब भने कान्छीमा विध्वंस र कान्छी मिलेर आफ्नो बुढा सागरलाई खोज्न सक्लान् त? आखिर उनीहरूले आफ्नो मित भाउजू र ती गुन्डाहरूको चलखेल, उनीहरूको योजना बुझेर सागरलाई खोज्न सक्लान् त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब भने सागर छिट्टै ती गुन्डाहरूको चङ्गुलबाट चाँडै नै आउनुपर्छ, अब हट्नुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजलाई कान्छी सिरियल भाग 200 निरको रिभ्यू यति नै, बाँकी भने 300 भाग आएपछि रिभ्यू लिएर आउने नै छु। त्यति बेलाका लागि हजुर यस च्यानलसँग जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, अल नोटिफिकेसन अल गर्नुहोस्। आजलाई यति नै, जय कान्छी।